दाइ, के छ नि, रमाइलो हुँदैछ नि?
एकदम। मैले सानो एउटा भिडियो बनाउँदैछु हाम्रो बन्दीपुरको है। ओहो, कति राम्रो हो। ओहो, यहाँ त धेरै राम्रो रहेछ। ल, बन्दीपुरको कस्तो राम्रो ब्यागहरू रहेछ कि यहाँनिर।
झोला।
बन्दीपुर बजार पहिला यस्तो थिएन नि बन्दीपुर है, धेरै फोहोर थियो पहिला, धेरै दुर्गन्धी थियो, अहिले त धेरै सफा छ अहिले। सन्तु, अब हामी कहाँ जाँदैछौँ अब?
हामीले चौकी।
चौकीतिर हो?
चौकीमा केस परेको छ अरे।
हो र।
हाम्रो नाममा जीवलका पासी गाममा चाहिँ आतङ्क मचायो भनेर पातकीहरूले, खुरपातीहरूले चाहिँ केस हालिदिएका छन् अरे। बुझिरहनु भएको छ नि तपाईँले?
अँ।
यता त पुग्यो।
हँ?
यता त पुग्यो।
दामी बनाएर त। यो बन्दीपुर गाउँ विकास समितिको चाहिँ इलाका प्रहरी कार्यालय। यताडि। यसरी जाने।
घरतिर पो के हो?
यतै हो। यो चाहिँ बन्दीपुरमा यो त्यो अलि पछाडि पर्दो रहेछ है त्यो चाहिँ। यो जुन केबल कार बन्दैछ त्यो केबल कार हाउस चाहिँ अलि पछाडि पर्दो रहेछ। कुन? यो होइन, ऊ उताको पर्छ। ल।
यसो दुःख गर्नु पर्ने, आउनु पर्ने अब।
भाउजू नमस्कार।
ए भगवान्।
नमस्कार बाबु, नमस्कार। के हो मान्छे त रामा आएर पनि जाने बेला भइसक्यो।
गाह्रो छ है, भुँडी नै यति ठुलो छ, आउनै गाह्रो।
आमा भुँडी नै ठुलो छ अरे, गाह्रो भयो अरे। ल
ल हाम्रो भाउजूको, दाइ भाउजूको दोकान।
के बनाउँदै हिँड्नुभयो तपाईँ?
ओहो, मैले सानो भिडियो बनाएको छु कि यहाँनिर यसो पछि हेर्नको लागि भनेर। सामानहरू टन्नै रहेछ। ल सक्यो छैन अब। नानी बाबु स्कुल हो?
अनि बाबु स्कुल
यो केबल कारको घर त थोरै मात्रै देखिँदो रहेछ है यहाँ।
देख्नु पर्ने।
थोरै टुप्पो देखिँदो रहेछ।
भाउजू नि सन्चै हुन्छ नि?
हजुर सन्चै। तपाईँ कहिलेसम्म छुट्टी हो?
तपाईँ त मेरो छैन भाउजू, 4 दिन बाँकी छ अब।
जम्मा?
अँ सकियो।
ए काठमाडौँतिरै हुनुहुन्छ होला नि त।
हजुर काठमाडौँतिरै छु, अस्ति आएको थिएँ, अब जाने आज।
ए आज जाने हो? ए
जान आएको अनि फेरि दाइ सँगै आएको तलबाट।
यो छिम्केश्वरीको डाँडो के अरे के मन्दिर होइन यो डाँडोको? हो,
यस्तो पेट बेलुकादेखि पेट एकदम भइरहेको कि दिउँसो त्यहाँ रमेश दाइका आमाले माइजूले लट्ठी बनाएर खानुभएको चिल्लो है, खाली पेटमा लट्ठी खाइयो। बेलुका खाना खाने मन थिएन, बल जस्तो थोरै खाना खाइयो। अझ बिहान पनि लट्ठी खाइयो फेरि आमाले बनाउनु।
यता साइडमा मुचुकको रोड यो चाहिँ होइन?
मुचुक जाने बाटो म हिँडेछु नि त त्यो बाटो मुचुक बाउ बुढा वडा दसैँमा उठेको बेलामा हिँडाएको बुढाले यहाँदेखि मुचुकसम्म हिँडाएर मुचुकबाट तल सिक्का झरेर बेलुका घर आयो।
हो र।
त्यस्तो प्यास लाग्यो त्यो बेलामा हिँड्न नसकेर। ला
त्यो अब सोचेको
ढोकामा त्यो ऊ लानु पऱ्यो यहाँ त त्यो लन्चै आउँदैन नि, काम गरेको नि धुलो आउँछ होला है।
यहाँको भन्दा नि अगाडिको आउँछ क्या यताको।
ढोकामा त्यो ढुङ्गाहरू जस्तो ल्याएर अड्काएर
मैले टिकटक बनाउनु लागेको, घाम टल्केर हुँदै भएन।
कति राम्रो फुल छ यो, ल हेर्नुहोस् है, फुल चाहिँ कति राम्रो फुल हो।
धुलो आयो धुलो।
राम्रो देखिने कि टाढाबाट नि।
ओके, थकेला सन्तु, कतिको थकेला? भर्खर बसाएछ खैरीहरूको बल्ल। अब हामी चाहिँ डुम्रे जाने तर्खरमा। हेलमेट पनि लिएर सुरज, हाम्रो सुरज भाइको सानो मोबाइल पसल। अहिले ठुलो थियो, अहिले चाहिँ नि अलि सानो बनाएर छन्। कसैका डुम्रे जानको लागि यो रोड चाहिँ कतारे जाने, मुचुक जाने यो रोड। यो चाहिँ मुचुक जाने रोड पारिपट्टि। अब हामी डुम्रे जाने तर्खरमा। हाम्रो स्कुटीको खबर के छ त अनि? ल यहाँ पार्किङ गरेको अवस्था
खै दिन्थ्यो के अरे सुरु गरौँ, कसरी यसको पिकअप चाबी दिनु त।
के?
ल let's go Dumre. अब यात्रा हुन्छ हाम्रो बन्दीपुर टु डुम्रे। ल यता गाइज फेरि पनि सम्पूर्णलाई welcome छ हाम्रो च्यानलमा।
तपाईँहरू यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टमा भिडियो हेर्न चाहनुहुन्छ भने please do like, do subscribe. बन्दीपुरमा अहिले पर्यटकहरू आउने बहुत चाप बढिरहेको छ है। तपाईँ देख्न सक्नुहुन्छ एउटा पर्यटकको गाडी पनि आइरहेको छ। यसलाई चाहिँ ल गाइज, जो कोही आउँदै हुन्छ बन्दीपुरमा अलिकति सतर्कता चाहिँ अपनाउनै पर्छ है। बाटो सानो छ, साँघुरो छ, गाडीहरूको चाप हिँडिरहेको हुन्छ, टर्निङ छ बाटोहरू, अलिकति हाइवेमा हिँडिरहने सहर तराईतिर, स्पेसली तराईतिर हिँड्ने मान्छेहरू चाहिँ अलिकति बढी केयरफुल हुनु होला, किनकि हामी यहीँ भएको मान्छेले चाहिँ तपाईँहरूलाई जानकारी दिनु नै हाम्रो ठुलो कुरा हो है। र कोही चाहिँ अब आफ्नो बाइक स्कुटरमा आउँदै हुनुहुन्छ भने चाहिँ समस्या हुँदैन कि। अब तपाईँहरू पब्लिक गाडीमा हिँड्न चाहनुहुन्छ भने चाहिँ गाडी पनि पाउँछ एक घन्टामा, त्यसै गरी अब ट्याक्सीहरू पनि पाउँछ तपाईँहरूलाई जतिखेर पनि होइन।
गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बन्दीपुरको बाख्रा फारम होइन, बाख्रा फार्म। एकदमै राम्रो खालको कुनै पनि यो जातिको बाख्राहरू पाइन्छ यहाँ। एकदम कान लामा लामा भएका होइन, अस्ट्रेलियन भन्छ कि के के त्यो के के भन्छ है, त्यो सबै यो मलाई त त्यति थाहा छैन यो बाख्राहरूको बारेमा होइन। तपाईँहरू कसैलाई अब चाहिएको छ भने यहाँ बिउहरू पनि बोकाहरू होइन, सबै किसिमका बाख्रा बोकाहरू सबै पाउँछ यहाँ, आउन सक्नुहुन्छ होइन। र अनि रमाइलो छ जे होस्, बन्दीपुर नआउनु भएको कोही साथीहरू छ भने आउनु होला, बवाल छ, एकदम रमाइलो छ होइन। तपाईँहरू भिजिट गर्नुहोस्, रमाइलो छ एकदमै। रोड भने चाहिँ अलिकति सानो छ होइन, त्यस्तो भने जस्तो सोचे जस्तो छैन, रोड अलिक सानो छ, फराकिलो छैन, अलि सतर्क अपनाउनु नै पर्ने हुन्छ, अलि धेरै स्पिड नगरिकन होइन, एकदमै टर्न धेरै छ। यो भिरबाट तल ओहो खस्यो भने त नि गयो त, अनि एउटा माट के अरे हड्डीको टुक्रो नि भेट्दैन अनि त। अनि यहाँ त साह्रै डेन्जर छ है यो भिरमा चाहिँ साथीहरू, एकदमै केयरफुल हुनुपर्छ। यो एरिया जुन मैले भनिरहेको छु है, यो लेफ्ट साइडपट्टि एकदमै डेन्जर नै छ यहाँ होइन, एकदमै सिधा भिर छ है, केयरफुल भएर चलाउनु होला। एकदमै यहाँ चाहिँ स्पिड गर्नु हुँदैन, लिमिट स्पिड एकदमै थोरै। पहाडको बाटो त्यही त हो नि होइन साथीहरू। जे होस् घुम्न लायक ठाउँ छ होइन टुँडिखेल, अब एकदमै टुरिज्म एरिया नै हो बन्दीपुर, राम्रो छ। अब किनभने हामी यहीँकै बासिन्दा भएको कारणले गर्दाखेरि अब थाहा हुन्छ नि त कुन ठाउँमा कुन एरियामा अब भनौँ कुन रोडमा कुन तरिकाले चलाउने कस्तो ठाउँ छ सबै अब त्यो भनिदिने भयो। यहाँबाट भनेको भए त अब जो सब साथीहरूलाई थाहा हुन्छ नि त कि यस्तो रहेछ है भन्ने। अब उकालो चाहिँ उकालै छ है, अब त्यो पहाड एरिया नै हो, अब उकालै छ। अलि बाइक चाहिँ कन्डिसनकै अलि चट्ट हुनुपर्छ, यो थोत्रो मोत्रो बाइक आउन चाहिँ फेरि गाह्रै हुन्छ, यो चढ्नलाई चाहिँ गाह्रै हुन्छ यो उकालो होइन। जे होस् अलि दामी कन्डिसनकै बाइक लिएर आउनुपर्छ होइन। हुन त स्कुटर पनि आउँछ, स्कुटर पनि चलिरहेको हुन्छ धेरै नै होइन, तर त्यो खटारो चाहिँ हुँदैन है, फेरि खटारोले चाहिँ दुःख पाउनु होला। तर राम्रो छ एकदमै तपाईँको चाहिँ नि भ्यूहरू है, अब एकदमै डाँडाकाँडाको भ्यू तपाईँको साह्रै रमाइलो छ कि होइन। गुफा भयो, गुफा पनि छ यहाँ, बन्दीपुर केभ गुफा छ, यो जुन बिहालर माथि भनिन्छ होइन, त्यहाँनिर नि गुफा छ। तपाईँहरूले हेर्न सुन्न सक्नु, सुन्नु पनि भएको होला होइन। आउनु होला साथीहरू, त्यही हो। खासै अब त्यस्तो राम्रो भ्लग त भएको छैन। र साथीहरू तपाईँहरू बन्दीपुर आउँदा चाहिँ अलिकति सिजन चाहिँ है, मौसम चाहिँ राम्रो भएको, एकदमै क्लियरै भएको टाइममा आउनु होला। त्यति बेला आउनुभयो भने तपाईँहरूले एकदमै त्यो माथिको भ्यू हुन्छ नि, डाँडोबाट हेर्ने जो भ्यूहरू एकदमै सफा, एकदमै रमाइलो देखिन्छ। अब बादल लाग्यो यताउता तोयल सोयल लाग्यो भने त अब राम्रो हुँदैन होइन, तर अलिक क्लियर भएको टाइममा आउनु त बबालै रमाइलो हुन्छ कि। त्यहीमाथि नि अहिले त झन् केबल कार एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ, नयाँ भर्खरै स्थापना भएको छ होइन, चालु भएको छ। मतलब अब तपाईँ विमल नगर यतापट्टि के भन्छ त्यो ठुलढुङ्गाबाट होइन, इभन हामीले भन्छौँ त्यो एरियालाई अब पावर हाउस अथवा बिहाल नगरबाट तपाईँहरूले अब ठ्याक्कै माथि बन्दीपुरको यता यो के भन्छ यो त्यति मलाई खोइ नाम झ्याट्टै आएन होइन, माथि टुँडिखेलभन्दा माथिपट्टि त्यहाँ छ क्या टावर होइन, त्यहाँ मजाले आउन जान पनि सक्नुहुन्छ रमाइलो तरिकाले। यदि केबल कारमा यात्रा गर्न चाहनुहुन्छ भने त्यो पनि सुविधा छ, एकदमै राम्रो छ होइन। बन्दीपुर टुरिज्मको लागि एकदमै बबालै हो, आउनु होला साथीभाइहरू है। अब हामी ठ्याक्क कहाँनिर आइपुग्यौँ भन्दाखेरि साथीहरू हामी चाहिँ यति बेला स्याउली भन्ने ठाउँमा आइपुगेका छौँ होइन, स्याउली चोकमा। जस्तो अब हामी जुन पोखरा जाने तर्फबाट यो जुन गेट देख्नुहुन्छ होइन, यहाँबाट लेफ्ट लागेपछि बन्दीपुर लागिन्छ। यो गेट देख्नुभएको होला, यहाँबाट बन्दीपुर है त। त्यसपछि हामी यता डुम्रेतर्फ लाग्दैछौँ अनि त्यसपछिबाट पोखरा चाहिँ ठ्याक्क सिधा यता पछाडिपट्टि भइहाल्यो होइन, यतापट्टि काठमाडौँ साइड एरिया भइहाल्यो होइन। अब हामी चाहिँ काठमाडौँ जाने तर्खरमा। साथीहरू यो जुन सुरक्षितको हिसाबले लामो यात्रा गर्दाखेरि यो स्कुटरमा कतिको सजिलो गाह्रो कस्तो हुन्छ भनिदिनु होला है। हामी चाहिँ अब काठमाडौँ जाने तर्ख गरेको होइन, यहाँबाट स्कुटरमै कतिको सजिलो हुन्छ र कतिको गाह्रो हुन्छ स्कुटरबाट जुन लामो यात्रा गर्दाखेरि। तपाईँहरू कुनै मध्येमा यो भिडियो हेरिरहनु भएको छ भने भनिदिनु होला, लामो यात्रा गर्दाखेरि कतिको कम्फर्टेबल हुन्छ स्कुटरमा होइन। किनभने म त अब धेरै लामो यात्रा गरेको पनि छैन होइन, त्यही भएर जान्नेले भनिदिनु होला। किनभने लाग्छ होला नर्मल्ली स्कुटरमा त कति 4 देखि 5 घन्टा त लाग्छ होला डुम्रेबाट काठमाडौँ जान होइन। साथीहरू भिडियो आजलाई यति नै गरौँ होइन, अर्को नेक्स्ट भिडियोमा फेरि अर्को नयाँ एपिसोड लिएर नयाँ भिडियो लिएर यहाँहरूको माझ आउनेछु होइन। आजलाई चाहिँ भिडियो इन्ड गर्दै यहाँहरूको माझ बिट मार्दछु। Thank you so much for watching my video.